सुशीला कार्कीलाई म के भन्छु भने तपाईँले पार पाउनु हुँदैन। जेनजीहरूले नि तपाईँलाई लगेर राख्नलाई गरेको होइन, तपाईँ त्यो यो देशमा मेडिकल कलेज, नर्सिङ कलेज हुनु हुँदैन भन्ने मान्छे हो तपाईँ। तपाईँ त्यो मान्छे हो, कुरा बुझ्नु भएन? गोविन्द केसी बोक्ने मान्छे तपाईँ हो, तर आज हाम्रो देशको सम्माननीय पदमा हुनुहुन्छ। तपाईँलाई मैले मान्नै पर्छ अब सम्माननीय भएको कारणले। तर तपाईँ कसरी विकास प्रेमी हुनुहुन्छ, जहाँ कि देशमा कलेज बन्द गर्ने मान्छे हो तपाईँहरूको टिम। त्यसले गर्दाखेरि अब तपाईँ हामी छौँ नि, जान्ने र बुझ्ने पिएचडी गरेका त सबै बारबरा फाउन्डेसनले किनेको रहेछ। मैले त भनेको त यो देशको सबैभन्दा यो देशलाई त्यो ठाउँमा पुर्याउने मान्छे भनेको कनकमुनि दीक्षित, कल्याण श्रेष्ठ, सुशीला कार्की भनेर भनेको हो नि त, भनेको हो नि। गोविन्द केसीलाई लास्ट टाइम इलाममा लिन को गएको थियो भन्दा सुशीला कार्की र केदार भक्त माथेमा गएका होइनन्, हेलिकप्टरमा गोविन्द केसीलाई लिएर आउने। र अहिलेको प्रधानमन्त्री इजार जहाँ गाँठो पर्छ नि भाइ त्यहाँ खोल्नुपर्छ क्या, तल घुँडादेखि मुन्धो खोलेर हुँदैन। त्यही भएर मैले 2047 को संविधानमा जाउँ, जहाँ हामीले बाटो बिगार्यौँ ती फर्क्यौँ, यो संविधान फ्याँकौँ, यो व्यवस्था फेरौँ, यो व्यवस्था यो देशको लागि फिजिबल छैन, फिजिबल छैन भनेर मैले पटक पटक भन्दाखेरि ए मलाई कति गाली गरे। तपाईँहरूले पत्याउनुहुन्छ 1000 मान्छे कस्ता कस्ता ठाउँमा गएर कन्फरेन्स गरेका छन्, पिएचडी गरेका, देख्नु भएन? अनि हामीलाई बौला भन्ने, हामीलाई पागल भन्ने, देशमा विदेशी सेना ल्याउन खोज्ने, यो छम्मे हुन्छ। र अब भारतले पनि भेट्टायो, हिजो धेर खेलाउँथ्यो नि, चाइनाले पनि भेट्टायो। दुइटैले यो देशलाई माया गरेर विकासको काममा लाग्नुपर्छ, अनि मात्रै यी दुईटा देश सुरक्षित हुन्छन्। नभए एउटा कुरा के छ भने हिजो भारत प्रयोग गर्यो पश्चिमाहरूले, अब नेपाल प्रयोग गरेर भारतलाई अस्थिर बनाउँदैछ, अस्थिर। यो कुरा बुझ्नुहोस्, मैले भनेको कुरा हरेक कुरा पुग्यो, एउटा कुरा मात्रै मिस्टेक भयो अहिलेसम्म। आरजु देउपा सभापति हुन्छन् भनेको बेलैमा अब जम्मै कुटै खाएर सकियो, नभए सबै कुरा मेरो पुगेको थियो, पुगेको थियो थिएन भन्नुहोस् त।